नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा पनि हामी उपनिर्वाचनकै सन्दर्भमा केन्द्रित हुनेछौँ। कीर्तिपुर नगरपालिकाको मेयर पदको लागि 20 जनाको उम्मेदवारी परेको छ। मुख्य गरी कांग्रेस, एमाले र माओवादीको प्रतिस्पर्धा हुने आकलन गरिएको छ, त्रिकोणात्मक। तथापि स्वतन्त्र उम्मेदवारहरू पनि यसपटक हामी दलहरूलाई झापट लगाउँछौँ, दलहरूको मात्रै सिन्डिकेट हो र हामी नगरको नेतृत्व गर्न नपाउने भनेर स्वतन्त्र उम्मेदवारहरू पनि प्रशस्तै देखिन्छन्। 20 जनाभित्र 11 जना जति त स्वतन्त्र उम्मेदवारहरू नै छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2064 सालको संविधान सभामा कीर्तिपुर क्षेत्र काठमाडौँको 10 नम्बर क्षेत्रबाटै निर्वाचित भएर प्रधानमन्त्री भएको त्यो क्षेत्रमा अहिले प्रचण्डले आफ्नो नगरको उत्तराधिकारीको रूपमा प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई उभ्याउनु भएको छ। एमाले केन्द्रीय सदस्य डाक्टर सुरेन्द्र मानन्धर र कङ्ग्रेसले नगर कमिटीका सभापति कृष्णमान डोङ्गोललाई उम्मेदवार बनाइरहँदा माओवादीले त्रिभुवन विश्वविद्यालयमा 37 वर्ष प्राध्यापन गरेर अवकाश प्राप्त एकजना बुद्धिजीवी प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई उम्मेदवार बनाएको छ। 64मा प्रचण्डले जिते पनि 70 यताका हरेक निर्वाचनहरूमा माओवादीले लज्जास्पद हार बेहोर्दै आएको कीर्तिपुर क्षेत्रमा यसपटक मेयरमा डाक्टर शिवशरण महर्जनको हैसियत त्यहाँ के देखिन्छ? माओवादीले अघिल्लो पटक मेयरमै पराजित भएका डाक्टर शिवशरणलाई किन दोहोऱ्याइरहेको छ? के देखेको छ माओवादीले डाक्टर शिवशरणमा र मेयर शिवशरणको योग्यता र भिजन के छ नगरलाई फेर्नको लागि? हामी आजको बसाइमा माओवादीको एजेन्डालाई लिएर कीर्तिपुरको नगरको उपनिर्वाचनसँग जोडेर समसामयिक विषयमा छलफल गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु,
मेयरको मैदानमा तपाईँ खुलेर लाग्नुभयो होइन?
लागिरहेको छु।
यो देशको समसामयिक परिस्थितिमा एउटा दुईवटा प्रश्न सोध्छु है। ओली नेतृत्वको सरकारले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्यो, हिरासतमा लियो, यो प्रकरणलाई कसरी हेर्नुहुन्छ?
दुई
शक्तिशाली
तिहाई बहुमतको भएको सरकारले दुर्गा प्रसादलाई त्यसरी एकैचोटि त्यसरी लिनुपर्ने, त्यसलाई तर्साउनु पर्ने, केही गर्नुपर्ने होइन। सरकारमा भएकाहरूले काम गरेर देखाउने हो, अरूलाई तर्साउने होइन, अरूलाई पेल्ने होइन। काम गरेर जनताको मन जित्ने हो भन्ने मलाई लाग्छ।
यो ओली सरकारले दुर्गा प्रसाईलाई पक्राउ गरेर सही गर्यो कि गलत गर्यो त?
अब यस सम्बन्धमा अब कुन विषयमा र त्यस कारणमा हुन्छ हेर एजेन्डा।
विषय त छर्लङ्गै छ, सामाजिक सञ्जालमा आइरहेकै छ।
अब सञ्जाल
अफवाह फैलाए, प्रधानमन्त्री विरुद्ध बोल्न हुने नहुने सबै कुरा बोले,
हजुर नहुने। अब सामाजिक सञ्जालमा त्यस्ता धेरै आइरहेको छ। अब उहाँ टार्गेटमा पर्नु भएको छ होइन। अब कि त सामाजिक सञ्जाललाई यसो गर्न नपाउने भने सबैलाई एउटै नियम लागू हुनुपर्छ जस्तो लाग्छ। इभन सत्ता पक्षकालाई पनि जथाभावी बोलिरहेको छ, सबैले त्यसै बोलिरहेको सन्दर्भमा नियमलाई कानुन अनुसार लानु त ठिक हो, तर कसैलाई एउटैमा छुट दिने अर्कोलाई छुट नदिने चाहिँ हुनु हुँदैन, पक्षपातपूर्ण हुनु हुँदैन सरकारले।
यसले के सन्देश दिन्छ भन्नेमा चाहिँ प्राध्यापक डाक्टर शिवशरणको अलिक बौद्धिक बुझाइ म अपेक्षा गरिरहेको छु। अघि ओली नेतृत्वको सरकार, कङ्ग्रेसको समर्थनमा दुई तिहाईको यो सरकार, बलियो सरकारले के अब प्रधानमन्त्री या सरकारको विरोध गर्नेहरूलाई डन्डा चलाएकै हो त?
अहिलेको सन्दर्भमा यस्तो केही सिम्टम्स देखिन्छ, तर के भनेदेखि यदि कानुनी रूपमा भयो भने यस्तो पक्षपात गर्नु हुँदैन भन्ने कुरा मेरो हो।
पक्षपात त कसरी र? योभन्दा अगाडि पनि त
कसैलाई त्यही उसमा चाहिँ छोड्ने, कसैलाई समाउने चाहिँ गर्नु हुँदैन, सबैलाई समान व्यवहार गर्नुपर्छ सरकारले।
यसअगाडि पनि त सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछाने त पक्राउ परेकै छन्, हिरासतमै रहेका छन् एक महिना बढी समयदेखि।
त्यही कुरामा त यहाँ बढी आइरहेको छ। गुरुङलाई फेरि त्यसै छोडिरहेको छ, अन्यहरूलाई त्यसै छोडिरहेको छ। गर्नुपर्ने त जीबी राईलाई समातेर ल्याउनु पर्ने हो नि, त्यसपछि फ्याक कुरा निस्कन्छ नि। जीबी राई त्यसलाई वास्ता नगर्ने, समाउनेतिर, अनि अब महिनौ दिनसम्म चाहिँ विभिन्न लान्छना लगाउनु हुँदैन भन्ने मलाई लाग्छ। यदि ऊ दोषी नै हो भनेदेखि त अहिलेसम्म एक महिनासम्ममा त निस्किनु पर्ने उसको समस्या
लामिछानेको पक्राउ र लामो हिरासत चाहिँ सही कि गलत?
त्यो गलत
गलतै लाग्छ कि?
होइन। उहाँको दोष भयो भने त एक महिनासम्म लाग्दैन नि अनुसन्धान गर्नुको लागि भन्ने मेरो तर्क हो।
हजुर, यहाँले छोटकरीमा दिनुभयो, यो पनि बुझिहालेँ। अर्को चाहिँ सत्तामै रहेको, सत्ताकै नेतृत्व गरेको नेकपा एमाले फेरि राजधानीमा शक्ति प्रदर्शन गर्दैछ।
उपत्यका जागरण अभियानको नाममा। यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
सरकारले अघि पनि मैले भनिसकेँ, सरकारले काम गरेर देखाउने हो, निष्पक्षता साथ काम गरेर देखाउने हो कि न कि प्रदर्शन गर्ने। प्रदर्शन भनेको त विरोधमा बसेकाहरू, विपक्षमा बसेकाहरूले प्रदर्शन गर्ने, प्रदर्शन सत्तामा बस्नेहरूले प्रदर्शन गर्ने होइन। उसले त कानुनलाई, नीति नियमलाई कायम गर्ने हो।
यो चाहिँ किन गर्दैछ होला एमाले उपत्यकाव्यापी जागरण अभियानको नाममा शक्ति प्रदर्शन?
अब यो हुनसक्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि लगातार रवि लामिछानेलाई छोडाउनुको लागि विरोध गरिरहेको, अस्ति मात्रै फेरि माओवादीले पनि त्यस्तै प्रदर्शन शक्ति प्रदर्शन गरेको अथवा सजगताको नाउँमा शक्ति प्रदर्शन गरेको, त्यसैको सन्दर्भमा हामी पनि देखाउँ भन्ने खालको हामीसँग पनि जनता छ भन्ने देखाउनु खोजेको जस्तो लाग्छ।
हामीसँग जनता छन् भनेर देखाउन खोज्यो कि विपक्षीले बोल्यो भने हाम्रा शक्ति छन् ठेगान लाउँछौँ भनेर त्यो एउटा चाहिँ थ्रेट गर्न खोजेको, दुइटै हो कि?
यो दुइटै हो। हजुर,
यति बुझाएपछि म अब विषय केन्द्रित भन्छु। तपाईँ 37 वर्ष त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभयो, के विषयमा?
मैले education specially health and physical education, लास्टमा मैले हेल्थ एजुकेसनमा प्राध्यापन गरेँ, एजुकेसनमा दुइटै
हजुर, तपाईँ शिक्षाशास्त्र संकायको विभागीय प्रमुख पनि हुनुहुन्थ्यो होइन?
विभागीय प्रमुख पनि भएको काम गर्थेँ।
37 वर्षसम्म त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरेको एउटा बौद्धिक व्यक्तित्व हो। यो युवाहरूको मैदानको रूपमा रहेको स्थानीय तहको निर्वाचनमा किन होमिएको तपाईँ?
म चाहिँ प्राध्यापन लगायत बौद्धिक उसमा प्राध्यापन लगायत म सामाजिक कार्यकर्ता पनि हो, सामाजिक सेवक पनि हो। मैले कीर्तिपुरमा धेरै सामाजिक सेवा गरेको छु। त्यो नमुनाको रूपमा कीर्तिपुर यातायात, कीर्तिपुरमा खानेपानीको व्यवस्था, सिमझोवाइटीको पानी ल्याउने क्रममा त्यहाँको कीर्तिपुर बौद्ध सहकारी सञ्चालन गर्ने लगायत त्यहाँ मङ्गल क्याम्पस, शहीद स्मारक क्याम्पस, मङ्गल विद्यालय लगायत धेरै शैक्षिक संस्थामा मैले धेरै काम गरेको छु, लिडिङ गरेको छु। त्यही क्रममा मलाई कस्तो लाग्यो भनेदेखि त्यो मैले जुन काम गर्नु खोजेको थिएँ त्यो पर्याप्त रूपमा मैले गर्न पाएको छैन। र त्यो कुरा कहाँ त भन्दाखेरि नेतृत्वले सहयोग नगरिकन त्यो आफूले भने जस्तो काम गर्न नपाइने रहेछ, नसक्ने रहेछ। यदि म चाहिँ मेयर पदमा आयो भनेदेखि एकदम त्योभन्दा पनि कीर्तिपुरलाई एउटा चेन्ज ल्याउने, रूपान्तरण गर्न सक्छु भन्ने मलाई लाग्छ।
तपाईँभन्दा बढी सपना देखेर कीर्तिपुरलाई रूपान्तरण गर्छु, परिवर्तन गर्छु, म युरोपका जस्ता सहर, सफा सहर अनि पर्यटकीय सहर बनाउँछु भनेर त धेरै पटक नेतृत्व गरिसके त,
भिजन पनि त हुनु पर्यो नि,
अनि परिवर्तन त खासै देखिएको छैन। फेरि तपाईँ परिवर्तन गर्छु।
त्यही त भिजन पनि हुनु पर्यो, त्यो अनुसारको कमिटमेन्ट पनि हुनु पर्यो, लगनशील पनि हुनु पर्यो र निस्वार्थ रूपमा काम गर्नु पर्यो नि त।
कीर्तिपुर त आफै बनी बनाउ सहर हो नि, ऐतिहासिक सहर हो, तपाईँ के बनाउनुहुन्छ नयाँ त्यहाँ?
अब हेर्नुहोस्, कीर्तिपुर आफै ऐतिहासिक सहर हो, तर 2053 सालमा यो नगरपालिका भएको, तर अहिले नयाँ नगरपालिका भन्दा पनि गए गुज्रेको छ, लठालिङ्ग छ। त्यो कारणले गर्दाखेरि यो गए गुज्रेको यो लठालिङ्ग पछि भएका नगरपालिका भन्दा हामी कीर्तिपुर नगरपालिका पछाडि छौँ र नेसनल इभ्यालुएसनको हरेक हिसाब दृष्टिकोणले हेर्दाखेरि यो हुनु भएन भन्ने कुरा यहाँ स्थानीय सरकारमा आउनेहरूमा भिजन नभएकोले गर्दाखेरि अथवा उनीहरूमा पार्टीगत स्वार्थ भएको कारणले गर्दाखेरि यो समस्या भएको रहेको भन्ने मलाई लाग्छ।
तपाईँलाई लाग्छ साँच्चीकै कीर्तिपुर लथालिङ्ग नै छ?
मलाई लाग्छ अहिले लठालिङ्गै छ।
तपाईँ कीर्तिपुर नगरपालिकाको 10 वडामध्ये कति वडाको प्रतिनिधित्व गर्नुहुन्छ? कति नम्बर?
10 वटाको
10 नम्बर वडा, त्यो भनेको नयाँ बजार क्षेत्र।
नयाँ बजार छ त तियु क्षेत्र बनाउन
नयाँ बजार त आफैमा सम्पन्न सफा सुग्घरै छ नि नयाँ बजार क्षेत्र त। तपाईँको वडा चाहिँ
कहाँ हुनु र?
नयाँ बजार पनि नामै नयाँ बजार हेर्न त
नयाँ बजारको नाम मात्र देखिरहेको छ, त्यो त्यहाँको परिस्थिति, त्यहाँको जनताले भोगिरहेको समस्या होइन, पानीको समस्या, हरेक समस्या त त्यहाँ एकदम जरजाहेर छ नि।
होइन होइन, म त्यहाँ तपाईँले के समस्या देख्नुभयो भन्नेमा म यो खोतल्दैछु होइन।
हजुर
कीर्तिपुर आफैमा ऐतिहासिक होइन, पृथ्वीनारायण शाहले पनि युद्धको लागि 4 चोटि युद्ध गर्नु परेको कीर्तिपुरवासी होइन।
हजुर हजुर
कीर्तिपुर प्रवेश गर्न साथै नयाँ बजार भन्ने सुरुमै आउँछ। सबभन्दा पहिला कीर्तिपुरको गेट, कीर्तिपुरको गेट पछिको नयाँ बजार, मुखमै भएको बजार। तपाईँ त्यही मुखकै वडाको उम्मेदवार होइन, मतदाता पनि स्थानीय बासिन्दा पनि। बाहिरबाट जो कीर्तिपुर घुम्न जान्छ उसले सबभन्दा राम्रो नै त्यही वडा देख्छ, तर तपाईँ त्यहीँ बसिरहनु भएको छ, त्यसलाई लथालिङ्ग देखिरहनु भएको छ।
तपाईँको चस्माको दृष्टिदोष हो कि साँच्चीकै त्यही हो?
अब त्यो सबैले देखिने त्यहाँको खेलकुद मैदानलाई एउटा उदाहरण दिए पुग्छ, अरू कुराहरू म बताउन चाहन्न।
अब नयाँ बजार कीर्तिपुर नगरपालिकाको प्रस्थान बिन्दु नै लथालिङ्ग छ भने त्यस बाहेकका पछाडिका 6 नम्बर, 4 नम्बर, 5 नम्बर अथवा चोबार पछाडिका बस्तीहरू कस्ता होलान्?
त्यहाँ बाटोघाटोको समस्या छ हैन, पानीको समस्या छ। हुन त पानीको बेल्टमा छन् पछाडिको उसमा, त्यहाँ पानीको जति कीर्तिपुर डाँडामा पानीको समस्या छ त्यहाँ छैन, तर त्यहाँ व्यवस्थापन गर्नको समस्या हो, बाटोको समस्या हो। र कतिपय अब त्यहाँका साथीहरूले के भन्छ भने खालि कीर्तिपुर नगरपालिकाले डाँडालाई मात्र हेऱ्यो, अरूलाई हेरेन भन्ने गुनासो धेरै आइरहेको छ।
त्यो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब केही हदसम्म हो
53 साल यताको नगर प्रमुखको हेरौँ त अनुहार कहाँ कताको प्रतिनिधित्व गर्छन्?
एमालेको
एमालेको चाहिँ पार्टी भयो, क्षेत्रवाइज चाहिँ त्यहाँ चाहिँ डाँडाको उम्मेदवार र फाँटको उम्मेदवार भनेर दुईवटा द्वन्द्व रहेछ।
दुईवटा एक पटक।
जहिले पनि हरेक निर्वाचनमा मेयर पद पाउने भनेको कीर्तिपुर डाँडा मात्रै हुने रहेछ। कीर्तिपुर डाँडा बाहेक ओडाहरू बाहिर पनि देखिँदो रहेछ। तर तपाईँ माओवादीको उम्मेदवार पनि कीर्तिपुर डाँडा नै, एमालेको सुरेन्द्र मानन्धर पनि कीर्तिपुर डाँडा नै, काङ्ग्रेसको कृष्णमान डङ्गोल पनि कीर्तिपुर डाँडा नै, राप्रपाको ध्रुव महर्जन इन्जिनियर पनि सबै त्यहीँ। त्यो कीर्तिपुर नगरपालिकाको प्रतिनिधित्व गर्ने या मेयरको प्रतिनिधित्व गर्ने भनेको कीर्तिपुर चक्रपथभित्रको त्यो डाँडाले मात्रै हो।
अब यसरी हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि मेयरमा कीर्तिपुर डाँडाको मात्र भइरहेको छ, तर त्योभन्दा माथिल्लो पदहरूमा सभासदहरूमा त कीर्तिपुरको छैन। कीर्तिपुरको नेतृत्व त अलिक कमजोरी नै म देख्छु।
कार्यकारी पद कुन हुन्छ नगरपालिकामा?
नगरपालिकामा त यो कीर्तिपुर नगरपालिका नै हो। अब स्थानीय सरकारको हिसाबमा त्यो हो, तर विकास निर्माणको लागि त प्रदेश सरकार, सङ्घीय सरकार, सङ्घीय सांसदहरू बढी पावरफुल हुन्छन् नि।
मेयरै हुन्छ, मेयरै हुन्छ नि। मैले यो प्रश्न किन जोडेँ भने फाँट र डाँडा भनेर तपाईँहरू माओवादी खास गरी चाहिँ समानताको लागि लड्ने, समावेशताको लागि लड्ने, भूगोलको लागि लड्ने हो नि। देशभरिको भूगोलको कुरा गरिरहँदा एउटा ढङ्गको नतिजा होला, कीर्तिपुर नगर परिसरको मात्रै कुरा गर्दा त्यहाँ पनि त भूगोललाई चाहिँ समावेशी बनाउनु पर्ला नि, किन सकेन?
हो, त्यो त अब दलहरू सत्तामा गएकाहरूले के कस्तो गर्यो त्यो थाहा भएन।
माओवादीले पनि त सकेन नि,
समुच्चमा होइन, त्यसरी पनि होइन, किनभने कीर्तिपुरमा नेतृत्व नै छैन। वास्तवमा भन्ने हो भनेदेखि म चाहिँ त्यो प्राध्यापनबाट यो उसमा आउनुपर्ने व्यक्ति होइन, तर के भनेदेखि कीर्तिपुरमा नेतृत्व नै छैन। अब यहाँ एकदम अभाव छ कि अब जस्तो कि त्यहाँ कीर्तिपुरमा केन्द्रीय
माओवादीको नेतृत्व नै छैन कीर्तिपुरमा। ए, त्यसकारण तपाईँलाई विश्वविद्यालयबाट तान्यो।
म चाहिँ एउटा सामाजिक कार्यकर्ताको हिसाबमा मेरो व्यक्तित्वले गर्दाखेरि मैले चाहिँ म मेरो निष्कलङ्कताको कारणले गर्दाखेरि मलाई तानेको हो। मैले धेरै सामाजिक क्षेत्रमा धेरै काम गरेको छु, म निष्कलङ्क छु, त्यसको कारणले गर्दाखेरि मलाई तानेको र मसँग कीर्तिपुरलाई बनाउने भिजन छ।
म भिजनमा जान्छु। अहिले यहाँले निष्कलङ्क शब्द प्रयोग गर्नुभयो, यो अहिलेको खडेरी नै हो नेपालको राजनीतिमा।
हजुर।
सबैलाई भ्रष्ट, छवि नभएको, लोभ गर्ने लालच भएका नेताहरू भन्छन्। तपाईँले आफूलाई म निष्कलङ्क छु भनिरहनु भएको छ होइन? तपाईँले त्यो निष्कलङ्कको आफ्नो पगरी आफैलाई लगाइरहँदा छ नि, अरू चाहिँ त्यो निष्कलङ्कित नभएको, अलिक प्रदूषित भएको भनेको कङ्ग्रेस, एमाले, राप्रपा लगायतका अन्य उम्मेदवार के तपाईँकै पार्टीभित्र पनि निष्कलङ्क तपाईँ बाहेक अरू नै नपाएको अवस्था?
अब हाम्रो माओवादीको त अब सत्तामा, स्थानीय सत्तामा गएकै छैन। पहिलाको एउटा दुईटा वडाहरू गएका थिए, वडामा जितेका थिए, उनीहरू निष्कलङ्कै छन् है। तर म चाहिँ निष्कलङ्क कुन मानेमा भने म अहिलेसम्म 37 वर्ष टियुको प्राध्यापन गरेँ, मलाई कसैले एउटा औँला ठडाउन सकेको छैन, यसले यसै बदमास छ, यस्तै घुस खाए, यसै बेइमान गर्यो भन्ने मलाई कसैले औँला ठडाएको छैन।
प्राध्यापन
मैले त्यत्रो सामाजिक क्षेत्रमा काम गरेँ, त्यसमा पनि मलाई कसैले औँला ठडाउन सकेको छैन, यो बदमास छ, यसले बेइमान गर्छ, यसलाई भनेर कुरा गर्दैन। म चाहिँ वास्तवमा भन्यो भने कि सबैको साझा बिन्दुको रूपमा म सामाजिक क्षेत्रमा काम गरेको व्यक्ति हो। सबै पार्टीहरूलाई पनि कोअर्डिनेसन गरेर काम गरिराखेको व्यक्ति हो म, साँच्चै हो।
साँच्चीकै हो? भनेपछि डाक्टर शिवशरण भन्दा साथै काङ्ग्रेसले पनि मान्छ, एमाले पनि मान्छ, अरू जसपा लगायत राप्रपाहरू सबै त्यो चाहिँ जनप्रतिनिधि नभएको बेलामा।
पहिला मान्थ्यो, जबसम्म होइन जनप्रतिनिधि भए तापनि त्यस म चाहिँ सामाजिक क्षेत्रमा बढी लागेको हुनाले यो मलाई माओवादी भनेर ठान्दैन जनताले।
अहिले चाहिँ के ठान्छन्?
अहिले ठान्छ, किनभने
तपाईँ जस्तो बौद्धिक मान्छे कसरी माओवादी भयो भन्ने पनि प्रश्न होला नि।
होइन, यदि माओवादीले जनताको लागि आवाज उठाएको छ, सङ्घर्ष गरेको छ, लडेको छ भने किन बौद्धिक भरण हुँदैमा राम्रो कामलाई राम्रो भन्न पाउने हो र?
माओवादीको छवि त ठोक्ने टोक्ने डन्ठा चलाउने भन्ने नै छ,
कहाँबाट यो नेपालमा परिवर्तन कसले ल्यायो त? यतिसम्म परिवर्तन माओवादीले ल्याएको होइन र?
मान्छे मारेर परिवर्तन हुन्छ।
होइन होइन। अब सङ्घर्षको क्रममा कतिपय मर्यो होला, सरकारले पनि मार्यो होला, माओवादीले पनि मार्यो होला, बढी त माओवादी मरेको छन् नि।
तर तपाईँ जस्तो
तर उनीहरूले उठाएको एजेन्डा त राम्रो हो नि, देशको लागि चाहिने एजेन्डा हो नि त्यो। सामाजिक परिवर्तन रूपान्तरण त्यसै हुँदैन नि त।
भनेपछि त्यति बेला माओवादीले जे डन्ठा चलायो, जे गोली बम बारुद चलायो, त्यो समयको माग थियो, ठिक थियो।
होइन, त्यो लडाइँ नै गरेको ठिक त भन्न सक्दिनँ, म पनि सक्दिनँ, भन्दैन। तर लडाइँको क्रममा जाने क्रममा त्यसै क्रममा चाहिँ हाम्रो भूपी शेरचनको छ नि त होइन, देशमा परिवर्तन ल्याउनुले एक दुईजनाले त्यो ऊ नगरिकन रगत नदिकन परिवर्तन आउँदैन भन्ने यो मलाई ठेट त आउँदैन उहाँले भनेको कविता छ नि, त्यही कुरा हो नि त।
के छ? भूपी शेरचनले अर्को पनि एउटा कुरा भन्नुभएको छ नि, घुम्ने मेचमाथि अन्धो मान्छे, मेयर पद पनि त्यही भन्छन्, त्यो पदमा जो पुग्छ त्यो मान्छे अन्धो हुन्छ भन्छन्।
हो हो, प्राय हाम्रो नेपालमा बिग्रेको त्यही हो। पदमा गइसकेपछि त्यो पहिलाको सबै कुराहरू भुल्ने र अनि आफ्नो दण्ड चलाउनु खोज्ने, जनतालाई पहिला बाचा गरेका कुराहरू छोड्ने, वास्ता नगर्ने, अनि आफ्नो पार्टी मात्र हेर्ने, आफ्नो परिवार मात्र हेर्ने।
ल ठिक छ, तपाईँ माओवादीको त्यो बेलाको एजेन्डा पनि ठिक थियो भन्नुभयो होइन, त्यसकारण पनि होला माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले कीर्तिपुरमा प्राध्यापक डाक्टर शिवशरण जस्तो उम्मेदवार सबैको सर्वसम्मतिमा छ, त्यसकारण भनेर चाहिँ तपाईँको पक्षमा निकै वकालत गर्नु भएको छ। तपाईँको उम्मेदवारी घोषणामा प्रचण्ड स्वयं पुग्नुभयो होइन, अरू पार्टीको त अध्यक्ष पुगेको देखिँदैन।
अब नपुगेको त मैले के भने र त्यो त
अब कङ्ग्रेसको ढिलो उम्मेदवार घोषणा गर्यो, त्यहाँ महामन्त्रीसँग पुगेको देखियो। एमाले सबभन्दा पहिला उम्मेदवार घोषणा गर्यो, त्यहाँ केन्द्रीय ठुला पदाधिकारीमा खासै देखिएन होइन। प्राध्यापक डाक्टर शिवशरण महर्जनमा प्रचण्डले के देख्नुभयो त्यस्तो, जहाँ चाहिँ युवालाई मेयरको पदमा आकाङ्क्षीबाट रोकेर तपाईँ जस्तो त्रिभुवन विश्वविद्यालयमा 37 वर्ष प्राध्यापन गरेर अवकाश जीवन बिताइरहेको 68 वर्षको व्यक्तित्वलाई मेयरको पदमा उभ्यायो? प्रचण्डले तपाईँमाथि विश्वास गर्नुको आधार के हो?
अब त्यो कुरा त म भन्न सक्दिनँ। उहाँ मात्र होइन, मलाई अरूले पनि के भन्थ्यो भनेदेखि तपाईँ व्यक्ति राम्रो, तपाईँको चिन्ह राम्रो हामीलाई मन परेन भनेर धेरैले भन्यो मलाई। तर मैले के भने कि व्यक्ति स्थानीय चुनावमा व्यक्ति पनि हेर्नुपर्छ। मैले कीर्तिपुरको लागि विकासको लागि मैले के के गरेको छ पुरानो इतिहास पनि हेर्नुहोस् न भनेर मैले भन्ने गरेको छु जनतालाई, मतदातालाई।
कसलाई भनेको त्यो चाहिँ? त्यहाँको मतदातालाई? तपाईँलाई त्यहाँको मतदाताले चिन्छन् सबैले?
यङहरूले अलि चिन्दैनन्।
अनि अहिलेको जमानै युवाको छ,
अब भर्खर अब म पहिला पनि उम्मेदवार भएको हुनाले अलिक बढ प्रचार भयो।
प्रचार भयो कि?
पहिला मलाई यङहरूले चिनेको छैन भने मलाई थाहै थिएन के, म त सबैले मलाई चिनेको होला भन्न ठानेको। अब पहिलेदेखि काम सामाजिक क्षेत्रमा काम गरेकोले गर्दाखेरि अब 46 सालपछि 64 अब 62 63 सालपछिका यङहरूलाई त यो कुरा थाहा रहेन छ मैले के के गरेँ भन्ने कुरा।
अब अहिले त सामाजिक सञ्जालमा बढी सक्रिय पनि युवाहरू नै छन्, विदेशमा बस्नेहरू युवाहरू नै छन्। विदेशले स्वदेशमा बसेका बुवा आमाको दाजुहरूको भोट मतलाई चाहिँ प्रभावित गर्छ भन्छन्। तपाईँ आफै स्वीकार्य गर्नुभएको छ, मलाई युवाहरूले चिन्दैनन्, अब बढी मत चाहिन्छ युवाहरूकै। तपाईँ प्रतिस्पर्धाको मैदानमा आउनु मात्रै भयो कि जितको लक्ष्य पनि बोक्नु भएको छ?
ए म त जितको लक्ष्य बोकेर कीर्तिपुरलाई परिवर्तन गर्ने हिसाबमा आएको छु।
युवाले नै चिन्दैनन् त अनि कसरी?
अब चिन्दैछ र मैले यो कुराहरू पहिलोको चुनावमा चिनेन युवाहरूले, अहिले म धेरैले चिनिसके।
पहिला विजयी भन्दा झन्डै 4000 मतले कम ल्याएको राजकुमार नकर्मीले जित्दाखेरि तपाईँहरूको 4000 चान्चुन मत, उहाँहरूको 9000 चान्चुन मत। अब पहिला पनि एकदमै कम मत ल्याएको, अब अहिले फेरि तपाईँ नै पुरानै अनुहार दोहोरिरहनु भएको छ। पहिला नै मतदाताले बहिष्कार जस्तो गरिसकेको तपाईँलाई, तपाईँ बुद्धिजीवी हो, बुद्धिजीवी पार्टीलाई सल्लाह दिएर बस्नुहोस्, काहीँ बरु राष्ट्रिय सभामा या योजना आयोगतिर कतै शिक्षातिर हेर्ने ठाउँमा योजना आयोगतिर भयो भने जानुहोला भनेर तपाईँलाई अलिकति आराम गर्नु, पार्टीको माथिल्लो तहमा जानु भनेर मतदाताले भनेको ठाउँमा तपाईँ फेरि त्यही कार्यकारी पदमा दिनरात विकास निर्माणमा खटिरहनु पर्ने ठाउँ किन रोजेको त्यस्तो?
त्यसमा हाम्रो पार्टीको अलिकति त्यस बेला टेक्निकल मिस्टेक भएको थियो। त्यो भने 3वटा वडामा हामीले वडा अध्यक्षको पद विद्रोह गरेको थियो तालमेल मिलाउने क्रममा, तर उहाँहरूले के भनेदेखि धोका दिनुभयो अरू पार्टीले।
कुन चाहिँले?
अब यी पार्टी यही नै नभनौँ,
अहिले पनि नभने कहिले भन्नुहुन्छ तपाईँ?
हजुर
यो त अवसर हो नि चुनावको बेलामा।
यो
त्यति बेला तिमीहरूले धोका दिएका थियौ, यसपटक इमान राख।
हामीले तिनवटा वडामा निकाल्यौँ। उहाँहरूले ल तपाईँहरूलाई मेयर तपाईँहरूलाई वडाहरू चाहिँ हामीलाई छोड्नुहोस् भनेर निकालिएको थियो होइन, हामीले निकालेको थियो। तर जब चुनाव हुन लाग्यो तपाईँले यो वडा पनि छोड्नुहोस्, यो वडा पनि छोड्नुहोस् भनेर फेरि अर्को वडाहरू पनि खोज्न थालियो। त्यसपछि अब यो नसक्ने कुरा हुँदैन भन्ने कुरा यहाँ आयो।
त्यति बेलाको चुनावमा तपाईँहरू त सत्ता गठबन्धनबाट लडेको होइन,
तर होइन, हामी छुट्टै लडेको सत्ता गठबन्धन देश।
देशव्यापी रूपमा त सत्ता गठबन्धन नै थियो, तर कीर्तिपुर चाहिँ एक्ला एक्लै भयो।
त्यस बेलाको एउटा समस्या म यहाँ चलाउँछ। नेपाली काङ्ग्रेससँग गठबन्धन थियो। 9वटा नगरहरूमा नेपाली काङ्ग्रेसलाई मेयर र एउटालाई समाजवादीलाई, कीर्तिपुरमा माओवादीलाई भनेर छुट्याएको थियो। तर पछि के भनेदेखि त्यहाँको नेपाली काङ्ग्रेसका साथीहरूले हामी छोड्नै सक्दैनौँ भनेर जबरजस्ती लडेको हो। र उहाँ फेरि अर्को पार्टीसँग बरु उहाँहरूको त्यहाँ भयो टाइ एलिन के उस मिलियो, तर हामी चाहिँ छुट्टै लडेको।
ए, अब भन्नुहोस्, तपाईँ चाहिँ अहिले घर दैलो गरिरहनु भएको छ होइन? तपाईँको पार्टीमा तपाईँलाई पनि उम्मेदवार छनौट गर्दा काङ्ग्रेसमा 11 जना आकाङ्क्षी भएर छनौट गर्न गाह्रो भएको जस्तै माओवादीको तर्फबाट पनि मेयर छान्नलाई कति गाह्रो भएको थियो?
ए गाह्रो त भएको थियो। मैले चाहिँ उम्मेदवारीको दाबी गरेको थिइनँ यसपालि, मेरो पारिवारिक समस्याले गर्दाखेरि मैले गरेको थिएन।
हजुर,
त्यहाँ पनि 7-8 जना प्रत्याशीहरू थिए। अब उहाँहरूको टानाटान भइरहेको सन्दर्भमा सबैले के भन्यो भने ल शिवशरण सरलाई दिने, उहाँले मेयरको चुनावमा उठ्ने हो भने हामी सबै छोड्छौँ भनेर उहाँहरूले सबैले हात हात झिकिदिनु भयो। त्यो
भनेपछि तपाईँ बाहेकका अन्य आकाङ्क्षी बिच चाहिँ प्रतिस्पर्धा भयो, मिल्न सकेनन्।
भयो।
तपाईँलाई ल्याइसकेपछि सबै ब्याक हुने स्थिति आयो सर्वसम्मत।
सबैले सर्वसम्मत मलाई
तर एउटा सुनेको चाहिँ मैले, तपाईँलाई अलिकति प्रचण्डले आशीर्वाद बढी दिनुभयो, तपाईँले अलिकति बौद्धिकताको फाइदा लिएर जो चाहिँ 54 सालमै वडा अध्यक्षमा जितिसकेका, अहिले त्यहाँ अलिकति सक्रिय पनि रहेका दिलबहादुर महर्जनले मेयरको टिकट पाउने भन्दा भन्दै कहाँबाट हस्तक्षेप भएर तपाईँले उछिट्याइदिनु भयो भन्ने पनि आरोप छ नि माओवादीभित्र।
सहयोग सपोर्ट गर्यो। यो कुरा त उहाँहरूले लिनुभएको, उहाँहरूको भएको भए त म त हुँदै नै थिएन नि त, म उम्मेदवार नै दिने थिएँ नि त। उहाँहरूले सबैले मैदान छोडेको कारणले गर्दाखेरि म उत्रिएको हो त मैदानमा।
दिलबहादुर महर्जन चिन्नुहुन्छ?
किन नचिन्नु?
उहाँलाई दिएको भए कीर्तिपुर अझ सहज जितिन्थ्यो, तर प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई लिएर आएर अलि अप्ठ्यारो अप्ठ्यारो पर्छ कि भनेर माओवादी जनहरू छलफल गर्छन् नि।
गर्दैन, गर्दैन। त्यो कुरा म चाहिँ ग्यारेन्टी साथ भन्न सक्छु। मेरो जस्तो त्यहाँ के भनेदेखि सबैले एक्सेप्ट गर्ने व्यक्ति मै हो।
त्यो चाहिँ त्यो सहरभित्र डाँडाभित्र भयो, तर फाँटपट्टि जाने हो भने त फेरि अर्को मत हुन्छ नि।
फाँटमा पनि त अब 4 नम्बरकोले उठेका थिए, 5 नम्बर 8 नम्बरका उठेका थिए, बरु डाँडाको कसै कोही पनि उठेका थिएन। हाम्रो दिलबहादुर 9 नम्बरका हो। हाम्रो डाँडा भनेको त खास त 9 नम्बरको पनि केही पर्छ होइन। 1, 2 र 10, 3, 1, 2, 3 र 10 हो डाँडा भनेको।
हजुर, तपाईँ
तर सबैतिरबाट मलाई नै समर्थनमा आयो। तपाईँले उम्मेदवार दिने भने हामी सबै उसमा चाहिँ स्वतन्त्र हामी दाबी गर्दैनौँ, छोड्छौँ भनेर मलाई सर्वसम्मत दिएको
भनेपछि अरू कति 6-7 जना चाहिँ आकाङ्क्षी थिए, त्यसमध्येमा उहाँहरूबिच चाहिँ तानातान भयो, उसले पनि नछोड्ने उसले पनि नछोड्ने।
थिए। नचल्ने भयो।
जब प्राध्यापक डाक्टर शिवशरण महर्जनको नाम आयो त्यसपछि उहाँ भयो भने हामी सम्मानजनक छोड्छौँ भनेर छोड्यो होइन। र तपाईँको लागि चाहिँ यो खुसीकै कुरा पनि भयो होइन। अब भन्नुहोस् त, तपाईँ कीर्तिपुरको कति 1 नम्बर वडा भन्नुभयो होइन, 10 नम्बर वडा होइन, जस्तो नगाउँ पाङ्गा पनि तपाईँहरूको अलिकति बढी मतदाता भएको ठाउँ जस्तो देखिन्छ, अथवा 6 नम्बर पनि देखिन्छ होइन, 5 नम्बर पनि देखिन्छ भित्ता भित्तामा, अथवा 4 नम्बरमा पनि मान्छ होइन।
10 नम्बर भएको ठाउँ
तपाईँलाई पाङ्गाले हेर्ने दृष्टिकोण, तपाईँलाई चोबारले हेर्ने दृष्टिकोण, तपाईँलाई चाहिँ तौडले हेर्ने दृष्टिकोण, तपाईँलाई चम्पादेवी साइडकोले हेर्ने दृष्टिकोण के छ?
यसमा अब कीर्तिपुरमा मैले सामाजिक क्षेत्रमा धेरै काम गरेको हुनाले कीर्तिपुरका धेरैले मलाई चिन्दछ, नगाउँ पाङ्गा र कीर्तिपुरकोले चिन्दछ।
मैले ठाउँै तोकेर भनिदिएँ। तपाईँले त अघि नै भन्नुभयो नि 1, 3, 4 र 10ले चिन्छ, त्यसबाहेकका।
त्यो पनि छ, होइन नौ नौले पनि चिन्छ, किनभनेदेखि म वरिपरि नै बस्छु। पाङ्गामा पनि चिन्छ, म पाङ्गामा जनसेवा स्कुलमा पढाएको थिएँ पहिल्यै, होइन। त्यस्तै त्यो एरियामा म परिचित नै छु, तर अलिकति टाढा भनेको
तर पाङ्गाको बासिन्दाले मतदाताले तपाईँलाई धोका दिन्छन् कि भन्ने डर छैन?
छैन,
पाङ्गाले पनि जहिले पनि मेयरको आकाङ्क्षी भन्छ नि, पाङ्गाले किन मेयर नपाउने? अब त्यो कीर्तिपुर नगरपालिका समग्रतामा त्यो भूगोलभित्रलाई त्यसलाई नगरपालिका भने पनि पाङ्गा, नगाउँ, कीर्तिपुर लगायत चोबारहरू ठाउँ छ होइन, फरक फरक। कीर्तिपुरबाट पाङ्गासम्म पनि आउन सकेन मेयरको उम्मेदवार, त्यसकारण हामी सहरका उम्मेदवारलाई मात्रै कति हाल्ने भनेर पाङ्गाले विद्रोह गर्न सक्ला नि?
गर्दैन। ए गर्ने भए त अहिले गर्थ्यो नि त, किन मलाई सलत र सबैले छोडिदियो त? त्यहाँबाट 3 जना प्रत्याशी थिए अहिले,
नगाउँले गर्यो भने
नगाउँले दिलबहादुर थिए, छ गरेका थिए प्रत्याशी उम्मेदवार दिएका थिए, मत्स्य गाउँको 2 जनाले गरेका थिए।
त्यति बेला माथि केन्द्रकोले दबाब दिएर सर्वसम्मत जस्तो गराए पनि मत हाल्ने बेलामा त्यसको प्रतिकार दह्रो रूपमा भयो भने
हुँदैन, किनभनेदेखि उहाँहरूकै समर्थनमा उहाँहरूले तपाईँ भए हामी सहयोग गर्छौँ, एक मतले सहयोग गर्छौँ भनेर मलाई नै छनौट गरेको अथवा मलाई नै छोडिदिएको हो नि त।
तपाईँलाई पार्टीले सर्वसम्मत गरेर तपाईँ नै बौद्धिक वर्ग भयो भएर तपाईँको फेस भ्यालु अलि बिग्छ, त्यसकारण तपाईँ चाहिँ मेयरमा उठ्नु भनेर केन्द्रबाट दबाब दिइरहँदाखेरि छ नि, तपाईँलाई अलिकति चाहिँ म सक्दिनँ कि म उमेरले पनि 68 वर्ष भएँ, म रिटायरमेन्टमा छु, मेरो त पेन्सन आइहाल्छ, बरु यसमा चाहिँ माओवादीभित्रै लागेका युवाहरू जो जुझारू छन्, लड्न सक्छन्, केन्द्रीय स्तरका पनि छन्, अलिकति विकास निर्माणमा दौडधुप गर्न सक्छन्, उनीहरूलाई दिएको भए हुन्थ्यो, म चाहिँ बरु सल्लाहकारको भूमिकामा बस्छु भन्ने लागेन?
त्यही लागेर त मैले चाहिँ म नउठेको त, मेरो पारिवारिक समस्या पनि थियो, छ
ए भनेपछि तपाईँले अरूलाई नै गर्नुभन्दा भन्दा पनि तपाईँलाई नै आइपर्यो।
भन्दा भन्दा मलाई नै आएको हो।
हजुर
र त्यो कुरालाई अब सबै साथीहरूको अनुरोधलाई मैले नकार्न नसकेको मात्र हो।
नाइ भन्नुहोस् न, तपाईँ जित्छु भन्ने चाहिँ छ?
छ।
तपाईँको जित्ने आधार के हो, एजेन्डा के हो, म एकछिनमा जान्ने प्रयास गर्छु। हामी यो ब्रेकपछि उहाँको एजेन्डासहित थप जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँ प्रचण्डको विश्वासपात्र भएको भएर मलाई यति चाहिँ बोल्नै मन लाग्यो कि प्रचण्डले विश्वास गरेको व्यक्तित्व डाक्टर शिवशरण।
होइन, म चाहिँ प्रचण्डले नै मलाई प्रस्ताव गरेर या मेयर बन भनेर मलाई भनेको होइन, मैले साथीहरूको अनुरोधलाई मैले स्वीकारेको हो।
प्रचण्डमाथि के आरोप छ थाहा छ तपाईँलाई?
हजुर, थाहा छ।
प्रचण्ड 64 सालमा जितेर त्यही क्षेत्रले प्रधानमन्त्री बनायो, तर त्यो प्रधानमन्त्री कार्यकाल त के त्यो 4 वर्ष गर्दाखेरि पनि आउनु भएन। 70 सालको दोस्रो संविधान सभाको चुनावमा हेलिकप्टर चढेर कीर्तिपुर आउनुभयो अरे,
ए आउनु नभएको होइन, उहाँले एउटा बाचा गर्नुभएको थियो, त्यो काम पुरा नभएको होइन।
सिन्को पनि भाँच्नु भएन अरे उहाँले त।
एउटा चाहिँ उहाँले एउटा ठुलो काम गर्छु, अस्पताल बनाउँछु भन्ने उहाँले वचन दिनुभएको थियो, बाचा गर्नुभएको थियो, त्यो नभएकोले गर्दाखेरि उहाँप्रति जनताको भनौँ न अलिकति वितृष्णा, अब माओवादीतिर पार्टी विभाजन, विभिन्न फुट आदि कारणले गर्दाखेरि त्यो समस्या आएको त्यहाँ हो।
जुन क्षेत्रबाट निर्वाचित भएर प्रधानमन्त्री हुनुभयो त्यही क्षेत्रमा एउटा हस्पिटल लान्छु भन्नुभयो, उहाँले त धोका नै दिनुभयो नि ठुलै।
अब त्यो अब उहाँले पछि भन्दाखेरि सत्तामा गर्दा गर्दै पनि गर्न भ्याएन, 9 महिना सत्तामा भन्ने कुरा गर्नुभयो होइन। अब चाहिँ हामीले यो उहाँको अधुरो उहाँको बाचालाई मैले यो अवस्थामा पुरा गर्ने मैले सोचिएको छु।
त्यति सोच यो
किनभने टियुसँग हाम्रो कीर्तिपुरको अलिकति भनौँ न टचल मचल यताउता सधैँ भइरहन्छ र टियुमा हामीले टिचिङ हस्पिटल एउटा चाहिन्छ भनेर हामीले पहिलेदेखि माग र उहाँले पनि त्यहाँ बनाउनु खोज्नु भएको, तयारीको क्रममै उहाँको सत्ताबाट बाहिरिएपछि नभएको हो।
अब
डिपिआर पहिले बनेको थियो
के हस्पिटलको
हस्पिटलको टियु
डिपिआर चाहिँ कहाँ बनेको छ?
कीर्तिपुर युनिभर्सिटीभित्र। हजुर,
युनिभर्सिटीभित्र टियुको जमिनमा कीर्तिपुर नगरपालिकाको लागि हस्पिटलको डिपिआर छ?
अथवा सबैको लागि। अब कीर्तिपुरमा नजिक भएपछि कीर्तिपुरको लागि स्वतः हुने भयो, यसबाहेक अरू सबै जनतालाई पनि हुने त भइहाल्यो नि।
डाक्टर साहबले यसमा अलिकति ढाँट्नुभयो क्या हो?
होइन होइन होइन, मलाई थाहा छ टियुसँग छ अहिले यो सबै उ गरेको।
डिपिआरै बनिसक्यो भन्नुभयो, हस्पिटलको लागि डिपिआरै बनिसकेको थियो, त्यो पुरा हुन सकेन। तर एकछिन है डाक्टर साहब, तपाईँ इमान राखेर 37 वर्षको प्राध्यापन, कीर्तिपुर क्षेत्रकै बुद्धिजीवी, उमेरले पनि परिपक्व, प्रचण्ड
म त्यस्तो चौथो गर्नु बोल्दै बोल्दिनँ, म चाहिँ गर्नु नसकेको काम गर्छु भनेर भन्नै भएन। मैले बोलेको काम म चाहिँ त्यो व्यवहारमै देखाउने हो। म
हो, तपाईँ त कार्यकारीमा आउनै भएको छैन, तपाईँले त गर्नै भएको छैन। अहिले तपाईँ जुन पार्टीको प्रतिनिधित्व गरेर मेयरमा उठ्नु भएको छ नि त्यही पार्टीको म कुरा गर्दैछु। प्रचण्ड 64 सालमा प्रधानमन्त्री हुनुभयो, त्यो बेलामा 64 पछिको निर्वाचनपछि 65मा प्रधानमन्त्री हुनुभयो। त्यो बेलामा प्रचण्ड बाहेक अरू त नेता नै गनिनै थिएन। त्यति शक्तिशाली हुँदा बाचा गरेको काम त भएन भने 64 यताको यो 18-20 वर्षमा प्रचण्ड त कतिपटक सरकारमा जानुभयो होइन, प्रचण्डका समर्थकहरू कतिपटक मन्त्री भए भए, माओवादी त सरकारमा पटक पटक गयो नि। तपाईँ कीर्तिपुरको हुनुहुन्छ, पाङ्गाकै दिलीप महर्जन पनि पर्यटन मन्त्री हुनुभयो, उहाँको छोरी पनि सांसद हुनुभयो, उहाँ पनि समानुपातिक सांसद हुनुभयो। पार्टी सधैँ सत्तामा जाने अनि 64 सालमा बाचा गरेको अस्पताल बनाउँछु भन्ने चाहिँ 20 वर्षसम्म पनि नबन्ने, माओवादी पटक पटक सरकारमा गएर बाचा गरेको कुरा त बन्दैन भने तपाईँ कीर्तिपुरको नगर प्रमुख हुँदैमा कीर्तिपुरमा हस्पिटल बन्न सक्छ?
सक्छ।
यस्तो ललिपप खुवाउने मतदातालाई
म चाहिँ होइन, मैले त्यहाँ जुन कुराहरू मैले गरेको छु, मैले हात हालेको छु, त्यो काम सबै चाहिँ पुरा भएको छ।
त्यसको बजेट कसले पेरिस टाँडाले बेहोरिदिन्छ? बजेट
टियुकै योजनामा छ त्यो अहिले।
भनेपछि त्यो हस्पिटल टियुले बनाइदिने?
टियुकै योजना। अब त्यसमा अब टियुले कहाँबाट बजेट ल्याउँछ, नेपाल सरकारबाट ल्याउँछ, तर टियुसँग हाम्रो माग छ र पहिला टियुमा पटक पटक त्यहाँ ताला सारी राखे,
तपाईँहरूको माग टियुसँग हुने कि सिंहदरबारसँग हुने, स्वास्थ्य मन्त्रालयसँग हुने, या
त्यो सबै, त्यो त सबै टियुसँग, टियुले नै गर्नुपर्छ, तर त्यसको लागि बजेट अब सरकारले बेहोर्नु पर्ने हुन्छ।
टियु त कीर्तिपुर नगरवासीको लागि दाता संस्था त हुन सक्दैन नि डाक्टर साहब,
दाता संस्था भए तापनि हाम्रो इतिहास खोटल्ने हो भनेदेखि त्यत्रो जमिन दियो, त्यस बेलाको 13 सालको गोर्खापत्रमा के निस्केछ भने त्यहाँ कुनै कुनै पनि काममा कीर्तिपुरलाई प्राथमिकता दिने भनेर गोर्खापत्रमा बकाइदा निस्केको छ।
जमिनसम्म उपलब्ध गराउन सक्ला। ल ल
यो एजेन्डा अहिलेसम्म कीर्तिपुर र टियुको बिचमा सधैँ विवाद चलिरहन्छ र यो माग हामी सधैँ दाबी गरिरहेका छौँ।
ल ठिक छ। प्रचण्डले आश्वासन दिएको त्यो अधुरो सपना तपाईँ पुरा गर्छु, तपाईँ कीर्तिपुरवासीमा त्यो आवश्यकतालाई पुरा गर्नुहुन्छ।
हजुर, त्यस म प्रक्रियामा लान्छु। हस्पिटल एकै वर्षमा बन्दैन, 2 वर्षमा बन्दैन, तर त्यो प्रक्रियामा लाने मेरो जिम्मा भयो।
ल यो पनि जनताको लागि ललिपपै भयो। तर हामी
ललिपप नभन्नु, सही कुरा मैले जे कुरा बोल्छु त्यो गरेर देखाउँछु म।
18 वर्ष भयो नि डाक्टर साहब त्यो घोषणा भएको त,
होइन, अब आफू पदमा पढे भएको भए, त्यो अधिकार भएको भए म गर्थेँ नि त।
प्रचण्ड त पदमै हुनुहुन्छ नि। ल ठिक छ, त्यो केन्द्रले को समस्या म तपाईँलाई जोडिनँ।
तर अब त्यसैलाई भिजन पनि हुनु पर्यो भन्ने कुराहरू म त्यसैले भनेको हो।
ल ठिक छ, तपाईँ जित्छु भन्ने छ। ल म अलिकति तुलना गरेँ, तपाईँले अहिले भन्नुभयो मलाई अलिकति टेक्निकल्ली अघिल्लो निर्वाचनमा म हारेँ, युवाले अलिकति चिनेनन्, तपाईँ अहिले चाहिँ तपाईँका जनशक्तिहरू मतदाताहरू युवालाई पनि परिचित गराउने ढङ्गले लागिरहेका छन् होला होइन? पहिला 9043 मतले कङ्ग्रेसका राजकुमार नकर्मीले जित्नु भएको थियो होइन? अब त्यति बेला तपाईँले पाएको मत भनेको 4009, 4090 होइन?
90, हजुर, 90 कि 92 हो।
हजुर, अनि एमाले पाएको थियो 5507। अब त्यति बेला एमालेसँग 1000 चान्चुनले मात्रै कम र काङ्ग्रेससँग झन्डै 5000को हाराहारीमा तपाईँ कम देखिन्थ्यो। पहिला पनि पराजित भएको व्यक्तित्व तपाईँ अहिले फेरि अब चाहिँ म सुध्रिएको छु, मलाई चिन्छन् भनेर जित्ने जुन आश भरोसा देख्नु भएको छ नि, त्यो मतान्तरलाई तपाईँहरूले कसरी बराबरी गरेर ओभरटेक गर्नुहुन्छ?
अब यस सम्बन्धमा अहिले जुन माओवादी 18 महिना सरकारमा बस्यो, त्यसबाट के भनेदेखि जनताले ए माओवादीले त राम्रो गर्यो भन्ने कुरा छ नि त। जस्तो भ्रष्टाचारको विरुद्ध जुन आन्दोलन चलाउनु भयो होइन, सुशासनको लागि जे काम गर्नुभयो, अब त्यस्तै गरेर अब यो अब उसको त अब लोड सेडिङको कुरा नगरौँ, लोड सेडिङ पनि त माओवादीकै उसमा गरिएको होइन,
अहिले हामी स्थानीय तहको चुनावको कुरा गर्दैछौँ। भ्रष्टाचार नियन्त्रणकै लागि चाहिँ कीर्तिपुरमा चाहिँ के अभियान भयो त?
त्यसकोले स्थानीयलाई पनि प्रभाव पर्छ के, माथि राम्रो भएपछि तल पनि त्यसको प्रभाव पर्छ।
कीर्तिपुरमा भ्रष्टाचार नियन्त्रणको लागि के भयो त?
अब माओवादी नराम्रो भन्ने जुन थियो, ए माओवादी त राम्रो रहेछ भन्ने कुरा प्रभाव त अब कीर्तिपुरको जनताले पनि हेरेको छ, सुनेको छ नि त।
अघि तपाईँले सुरुवात
एउटा त्यो भयो, म एउटा त्यो भयो। अर्को मैले सामाजिक क्षेत्रमा गरेको काम अहिलेसम्म उदाहरणीय छ। त्यसकारण यसमा त्यो छ, खानेपानी छ, यातायात छ, क्याम्पसहरूको छ, स्कुलको छ होइन, त्यस्तै अरू विभिन्न विकासहरू छन्।
कुन चाहिँ खानेपानीको कि यातायातको? यातायात त तपाईँले त्यति बेला यातायात त त्यति बेला सुरु गर्नुभएको थियो, सबै बन्द भइसक्यो नि होइन?
होइन, अब यो परिस्थिति यो सबै यो त राष्ट्रिय नीति अनुसार पर्ने भयो यो कुरा, सबै कुरा। अब पहिला कहीँ नेपालभरि नभएको मैले यातायात चलाएँ, म संस्थापक अध्यक्ष हो कीर्तिपुर यातायातको।
कीर्तिपुर यातायातको त्यहाँ रङ्गिन बसहरू चलेको देखिन्थ्यो, तर अहिले त देखिँदैन कतै।
हजुर है। अहिले अब नेतृत्वमा विभिन्न आयो, देशको नीति परिवर्तन, यो आन्दोलन सान्दोलनले गर्दाखेरि कीर्तिपुर रिङ रोड घुम्नु पर्यो, त्यहाँ धेरै भयो। अब सधैँ आफूले मात्र त्यो लिइराख्ने पद लिइराख्ने कुरा पनि भएन होइन। त्यसमा अब बिग्रिएको कुराहरूलाई त अब सपार्न सकिँदैन, त्यसको फ्याक्टर धेरै छन्।
यातायात धेरै राम्रो थियो त्यो बेलामा, तपाईँले चलाउनु भएको छ त्यो थाहा थिएन, अब थाहा भयो होइन।
हजुर
अब भन्नुहोस्, माओवादीप्रति त्यहाँ जनविश्वास कम हुँदै गएको त तपाईँ स्वीकार्नुहुन्छ नि होइन?
स्वीकार्छु।
हेर्नु त 64 सालमा त्यति मतान्तरले जितेको, 70, 74, 79मा आउँदा त माओवादी त खोज्नुपर्ने, शिला खोज्नुपर्ने अवस्थामा पुगिसक्यो। माओवादीभन्दा अगाडि राप्रपा, रासोपा जस्ता पार्टीहरू अग्रठाउँमा देखियो होइन। माओवादी सुक्दै गएको अवस्था देखिन्छ, त्यसकारण फुक्छ कि भनेर डाक्टर शिवशरणलाई माओवादीले अगाडि ल्याएको देखिन्छ। तपाईँले जित्छु यसपटक चाहिँ विगतमा कमजोरी थियो भनेर पनि स्वीकार्नुभयो, माओवादीले गरेको बाचा पुरा गरेन भनेर पनि स्वीकार्नुभयो, माओवादी ढाँट्दै राजनीति गर्छ कि भन्ने नकारात्मक सन्देश गइरहेछ। तपाईँ त्यसलाई फर्काउनलाई मतदाताको मत परिवर्तन गराउने तपाईँको एजेन्डा चाहिँ के हो?
मेरो एजेन्डा भनेको अहिले अघि पनि मैले भनिसकेँ, 53 सालमा यो नगरपालिका घोषणा भएको, तर के भने नगरपालिका घोषणा भएपछिको जुन सुधार जनताले इच्छा आकाङ्क्षा गरेका थिए त्यो कुरा भएन र अहिले पनि बाटोघाटो सबै लठालिङ्ग छ, यातायातको व्यवस्था छैन, नगरपालिकाभित्र सुशासन छैन, ढिला सुस्ती छ। मैले भनिसकेँ एउटा खेलकुद मैदान बनाएको त्यस्तो अहिले भित्र जानै हुँदैन, दुर्गन्ध अवस्थामा छ। मान्छेले कीर्तिपुर पस्दाखेरि नै कस्तो कीर्तिपुर भन्ने खालको त्यहाँ सबैलाई प्रभाव छाप परिरहेको छ। त्यसले गर्दा यो कुरा म सम्हाल्छु र यो कुरालाई समाधान गर्छु। व्यवस्थित कीर्तिपुर नगरपालिका चलाउने मैले कमिटमेन्ट गरेको छु। नगरपालिकाको संस्थागत सुधार समृद्ध कीर्तिपुरको आधार भनेर मैले नारा दिएको छु र भ्रष्टाचार विरुद्ध निरन्तर अभियान भन्ने नारा दिएको छु।
कीर्तिपुरमा भ्रष्टाचार छ र?
किन नहुनु?
नगरपालिकामै कि अरू अरूमा?
नगरपालिकाभित्रै छ नि, किन छैन त?
नगरपालिकामै भ्रष्टाचार?
अब सबै ठेकदारहरू मिलेर त्यहाँ ठेक्का लिन्छन् दिन्छन् उनीहरूलाई नै।
माओवादी पनि त मिल्यो होला नि।
अब त्यसरी सबै मिलेर गएको भए त सबैलाई समेटेको भए त त्यस्तो हुँदै हुँदैन थियो त।
खै त उसै भ्रष्टाचार भएको भए त कांग्रेस एमाले मिल्यो होला, माओवादी त बाहिरै छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता छन्, छानबिन गर्ने निकायहरू छन्, माओवादीले कहाँ चाहिँ उजुरी गर्यो त?
होइन होइन, यस्तो छ हो, यस्तो छ। अब कहिले एमालेको सरकार भयो उनीहरूको लापरवाही भयो, कहिले नेपाली कांग्रेसको सरकार भयो लापरवाही भयो। अहिले के भने पालो माओवादीको भनेर सबै जनताले भन्छन् नि।
त्यो त तपाईँको माग पो भयो।
कारण एमालेको पनि हेऱ्यौँ, नेपाली कांग्रेस सरकार पनि स्थानीय सरकार पनि हेऱ्यौँ, अब माओवादीको भन्ने कुरा धेरैले महसुस गरेको छ र पहिले भोट दिएकाहरू, नेपाली कांग्रेसलाई भोट दिएकाहरू अहिले पछ्ताउ परिरहेका छन्। तपाईँले अघि भन्नुभयो नि 9000को कुरा, त्यसरी 9000 कसरी गयो? नेपाली कांग्रेसको 9000 भोट भएको त होइन। त्यस बेला एमालेको सरकारको बेलामा धेरै त्यस्तै प्रचार भयो, असन्तोष, जनता असन्तोष भएको हुनाले एमाले हराऊ भन्ने लहर चलाएको थियो, चलेको थियो र हाम्रो 3टा वडा हामीले छोडेका थियौँ र त्यसको सबै नेपाली कांग्रेसमा गएको भोटहरू हो त्यो। कहाँ नेपाली कांग्रेसको 9000 भोट छ र?
33,000 मतदातामध्ये 9,000 कांग्रेसको नहोला त?
कहाँबाट पाउनु? अब हेर्नुहोस् न, अब कति चर्चा।
कति आउँछ तपाईँको अनुमानमा?
अब यो कुराहरू त म चाहिँ यसमा अब अहिले लिडिङ उसमा म हुन्छु भन्ने मलाई लाग्छ।
कांग्रेसको कति जति मत झर्छ भन्ने कुरा ल भन्नुहोस् त। ल 9,000बाट घटेर कति हुन सक्ला?
उहाँहरूको जस्तो पहिला एमाले जित्दाखेरि होइन, उहाँहरूको 5500 कति भोट थियो होइन।
रमेश महर्जन जित्दाखेरि
रमेश जित्दाखेरि उसको 60,000 के कति भोट थियो र हाम्रो त्यही 4000को हाराहारीमा पहिला पनि हो, अहिले पनि म उठ्दाखेरि पनि हो। र यो चाहिँ एउटा के भनेदेखि लहर पनि हो।
भनेपछि त्यति बेला एमालेको उम्मेदवार हराउन चाहिँ एमालेको कार्यकालमा भ्रष्टाचार भयो, अनियमितता भयो, त्यसकारण एमाले हराउ भन्ने अभियान भयो।
अब यहाँ एमाले भोट दियो, माओवादीको जो असन्तोष भयो नि त विद्रोह गरेको कारणले गर्दा उनीहरू प्यासी बसिदियो।
त्यसकारण उनीहरूले पनि काङ्ग्रेसलाई प्यासे बस्यो अथवा काङ्ग्रेसलाई
अब र अर्को कुरा र तपाईँलाई थाहा छँदैछ, चुनाव कसरी हुन्छ भन्ने कुरा। तर माओवादीले पैसा खर्च गरेर चुनाव लड्दैन। त्यसरी रक्सी बेर होइन भोज भतेर त्यसै गरेर चुनाव माओवादीले लड्दैन।
पार्टी त धनी नै छ, खर्च गरे भइहाल्यो नि।
कहाँ हाम्रो त नियत अब उसको सिद्धान्तै होइन। अब पार्टी धनी छ छैन मलाई थाहा छैन।
पेरिस डाँडा हेर्नुहोस् त कार्यालय
म पहिला चुनाव लड्दाखेरि मैले एक पैसा कुनै व्यापारीबाट पनि चन्दा लिएको थिएन, पार्टीबाट पनि एक पैसा आएको थिएन मलाई थाहा भएसम्म। हो नि त यो पार्टीले चलाउने हो, मैले व्यक्तिगत रूपमा नै जिउ त्यो गरेर चलाएको, मैले व्यापारीसँग पनि लिएको छैन, कसैसँग लिएको छैन।
कांग्रेस एमालेका उम्मेदवारहरूले चाहिँ लिने रहेछन्।
लिन्छन् त व्यापारीसँग टन्न, ठेकदारसँग व्यापारसँग टन्न चन्दा उठाउनेले त खर्च गर्न सक्यो भने त्यो उम्मेदवारले नै खर्च त कहाँ गर्न सक्छ र?
काङ्ग्रेसका उम्मेदवार एमालेका उम्मेदवार धनी छन् कि?
उम्मेदवार धनी जस्तो त मलाई लाग्दैन, किनभने कीर्तिपुरको मलाई थाहा छ नि को को उठेको छ र भन्ने कुरा।
तर खर्च त व्यापक देखिन्छ, तर खर्च चाहिँ व्यापक छ।
त्यही त अब उहाँहरूलाई अब विभिन्न ठाउँबाट आउँछ सहयोग।
एकछिन है डाक्टर साहब जस्तो बौद्धिक व्यक्तित्व अहिले चुनावी मैदानमा भएपछि युवाहरूलाई तिमीहरूभन्दा म के कम भन्ने त तपाईँको प्रतिस्पर्धा त छँदैछ होइन? तपाईँले आफूले आफूलाई या माओवादीको सर्कलभित्र छलफल हुँदा चाहिन्छ नि, एमाले केन्द्रीय सदस्य डाक्टर सुरेन्द्र मानन्धरलाई ल्याइरहँदा, कङ्ग्रेसले तेस्रो पटक नगर समितिको सभापति भएका कृष्णमान डङ्गोललाई अगाडि सारिरहँदा, राप्रपाले राजाको साइकालमै थोरै अवधिको लागि मेयर भएका, 2 महिना मेयर भएका इन्जिनियर ध्रुव महर्जनलाई
कृष्णमण्डल मेयर भइसकेको, 2 महिना मेयर भइसकेको, ऊ पनि इन्जिनियर ध्रुव महर्जन।
यसो हेर्दा चाहिँ छ नि उनीहरूको वेट चाहिँ हेभी वेट नै देखिन्छ पोलिटिकल्ली होइन? अब तपाईँको प्राध्यापन क्षेत्रमा लामो समय भएकोले तपाईँको प्राडा रिसर्चमा लामो अझ तपाईँ हेभी वेटै जस्तो देखिन्छ होइन? यी नामहरू लिँदाखेरि छ नि तपाईँको प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ अब यसपटकको निर्वाचनमा?
अहिलेको सन्दर्भमा त अब नेपाली कांग्रेस र एमाले नै हुन्छ,
अझ त्यो दुइटामा पनि एउटा मात्रै प्रतिस्पर्धी छान्दाखेरि
त्यसै त ठ्याक्कै भन्न सक्दिनँ होइन। अलिकति अब रनिङ स्थानीय सरकार भएको हुनाले नेपाली कांग्रेस होला कि जस्तो लाग्छ। अब त्यो पनि म भन्न सक्दिनँ यति नै हो नि हो भनेर।
ए अघिल्लोको निर्वाचनलाई हेर्ने हो भने चाहिँ मतलाई हेर्ने हो भने नेपाली कांग्रेस पहिलो, एमाले दोस्रो, तपाईँहरू अलिक पाँचौँमा देखिन्छ होइन?
नेपाली कांग्रेस भएको हुनाले
हामीले राप्रपा र स्वतन्त्रहरूको त कुरै गरेका छैन। अहिले तपाईँ प्रतिस्पर्धी मुख्य रूपमा कांग्रेस र एमाले नै ठान्नुहुन्छ कि?
हजुर हो,
कांग्रेस र एमाले बाहेक माओवादीको अर्को प्रतिस्पर्धी हुन सक्छ कि सक्दैन?
सक्दैन
जस्तै राजमान मानव लहनाका सञ्चालक, उहाँ त अन्तर्राष्ट्रिय रूपमा म चर्चित छु, म त सफाई अभियन्ता हो भन्नुहुन्छ।
सक्दैन। होइन, म इन्डिभिजुअल उहाँहरूको ऊ गर्न चाहन्न, किनभनेदेखि उहाँ एमालेबाट विद्रोह गरेर स्वतन्त्रमा आएका हुन् होइन। त्यस कारण म अब उहाँहरूको इन्डिभिजुअल कुराहरूलाई म ऊ गर्न चाहन्न, किनभने अब सत्तामा नभएकालाई, सत्ता नचलाएकालाई ल तपाईँले यो बिगाऱ्यो यो बिगाऱ्यो भनेर कसरी भन्ने, सत्तामा गएकालाई पो भन्न सकिन्छ तपाईँहरूले यो बिगाऱ्यो भनेर।
राजमानले के भन्नुभएको छ थाहा छ तपाईँलाई?
हजुर
राजमान मानवले कांग्रेस एमाले र माओवादीको सिन्डिकेट होइन कीर्तिपुर, हामी जस्ता स्वतन्त्रहरू स्वतन्त्र मतदाताहरूको प्रतिनिधित्व म गरिरहेको छु, त्यसकारण यसपटकको मेयर पड्कने मै हो भनेर उहाँले दाबी गर्नुभएको छ।
होइन, दाबी गर्नु त स्वाभाविक हो, दाबी गर्नै पर्यो, नत्र त कहाँबाट भोट आउँछ त।
काठमाडौँ महानगरको बालेन शाह या धरानको हर्क साम्पाङ जस्तै कतै कीर्तिपुरबाट राजमान मानव उदाउने त होइन।
अब सबै भोट सबैले दलका सबै मान्छेले दियो भने त हुनसक्छ होला, होइन भनेदेखि त्यो सम्भव छैन, किनभने
अहिले त्यहाँ स्वतन्त्रको लहर बढिरहेको छ अरे नि।
म त देख्दिनँ।
तपाईँ अलिक माओवादीको चस्मा बढी लगाएर हेर्नुभयो, अलि मतदाताको।
होइन होइन, अब तपाईँले काङ्ग्रेससँग, नेपाली काङ्ग्रेससँग, कृष्णमानसँग सोध्नुहोस्, अब त्यही हाम्रो डाक्टर मानन्धरसँग सोध्नुहोस्, उहाँहरूले भन्नुभएछ र त्यस्तो।
अर्को एकजना वातावरणविद डाक्टर नवरथ बानिया पनि उठ्नु भएको छ नि, सधैँ डाँडाको उम्मेदवार मात्रै भए हामी फाँटकोले उम्मेदवारी किन नपाउने भनेर उहाँले पनि विद्रोह गरेर देखियो, स्वतन्त्र उम्मेदवार दिनुभएको छ।
हजुर ठिक हो, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। यो कुरा उहाँको एजेन्डा हो, उहाँले भन्नु पाउने अधिकार छ, किनभनेदेखि सधैँ मेयर चाहिँ डाँडाको मात्र भएको हुनाले उहाँले यो भन्न गुनासो गर्ने र ऊ गर्ने अधिकार त उहाँलाई पनि छ नि,
उहाँ चाहिँ उहाँले मैले म्याथमेटिकल्ली हिसाब गरिसकेँ, ट्याङ्ला फाँटबाट यति आउँछ, लनगोलबाट यति आउँछ, तौडाबाट 4 नम्बर 5 नम्बर पाङ्गाबाट कीर्तिपुरबाट यति आउँछ भनेर जर्मनबाट पिएचडी गरेर आएको। मैले त म्याथमेटिकल्ली मतको आकलन गरिसकेँ। म यसपटक अलिकति फरक नतिजाको लागि पोजिटिभ छु, ग्रिन सिग्नल पाइसकेँ भनेर उहाँको दाबी थियो नि।
हुनसक्छ उहाँको हिसाबमा, उहाँको डाटामा हुनसक्छ। अब जनताको डाटामा के हुन्छ अब त्यो त रिजल्ट आएपछि देखिन्छ नि।
तपाईँ स्वतन्त्र उम्मेदवार राजमान मानव र डाक्टर नवरातलाई प्रतिस्पर्धीको रूपमा पाउनुहुन्छ कि पाउनुहुन्न?
म प्रतिस्पर्धी उम्मेदवारको रूपमा पाउँदिनँ।
कांग्रेस एमाले त छोडे।
अब उहाँहरूले भोट काट्नुहुन्छ, कसैले एमालेको काट्छ, कसैले नेपाली काङ्ग्रेसको काट्छ, कसैले माओवादीको काट्छ होला होइन।
अब
तपाईँको माओवादीको चाहिँ काट्दैन, काट्नेवाला छैन कोही।
होइन छ, किन नहुनु, अब त्यत्रो स्वतन्त्र उठेका छन्, त्यसमध्ये हाम्रो पनि केही केही त हाम्रो असन्तोषहरू पनि त उठेका छन् नि।
तपाईँको एउटा एजेन्डा र तपाईँको चाहिँ पुरानो समाजवाद समाजको लागि काम गरेको त्यो छापले म जित्छु कि भनेर तपाईँले आश गरिरहनु भएको छ होइन? त्यो बाहेकको छ नि एउटा आधार त्यो छ होइन?
एउटा आधार त्यो हो।
अर्को आधार चाहिँ के देखिन्छ?
अर्को आधार त अघि मैले भने माओवादीले के भनेदेखि 18 महिना जुन राम्रो काम गरेको छ अहिलेको सन्दर्भमा होइन, हो किन अरूले पनि देखेको छ नि।
अर्को पार्टीहरूको समर्थन, त्यो त तपाईँले मात्रै देखेको हो राम्रो काम, अरूले त देखाएको छैन है।
अहिले के माओवादीलाई कसैले गाली गरेको छ, यसले 18 महिनामा के काम बिगाऱ्यो भनेर कसैले भन्न सकेको छैन भनेको।
माओवादीले त्यो 18 महिनामा 2 जनालाई समातेको थियो होला, अहिले ओली सरकारले 4 जना समातिसक्यो।
समाते पनि त्यो समातेको र त्यो समातेको त मिडियामा सबैले देखेकै कुरा हो नि। किन त अब नेपाली कांग्रेस र एमालेको मात्र विरोध भएको छ त, माओवादीको किन विरोध भएको छैन त अहिले? नत्र त त्यही सरामा विरोध हुनु पर्यो नि, छैन नि त। त्यो दुईटा भयो। अर्को भनेको पहिलाको माओवादीहरू जुन फ्याक्सनमा गएका थिए यो 64 पछि होइन, उनीहरू अहिले झन्डै झन्डै एक ठाउँमा आइरहेका छन्, आएका छन्। उनीहरूले ल शिवशरणलाई सहयोग गर्ने भनेर उनीहरू पनि आएका छन्।
यो विप्लव वैद्य के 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 छन् नि सबै, उनीहरू अहिले मूलधारमा आए।
उहाँहरू पनि आइराख्नु भएको छ, आएको छ।
त्यसबाहेकका पनि अर्को दुईवटा तिनवटा दल पनि तपाईँहरूलाई समर्थन गरे जस्तो देखिन्छ नि त्यहाँ। कुन चाहिँ?
हो, जसपा र
एकीकृत माधव नेपालको एकीकृत समाजवादी पार्टी र अशोक राई नेतृत्वको जसपा
हो नि त, जसपा उसकोले पनि उम्मेदवार त उठाएको छैन, आज विद्रोह गरेको गरेन थाहा भएन होइन। तर केन्द्रले त हाम्रो तालमेल मिलेको छ भनेर भनेको थियो, तर त्यहाँ उम्मेदवार चाहिँ दिएको छ, तर अब आज झिक्यो झिकेन मलाई थाहा छैन।
उम्मेदवार चाहिँ छ। माधव नेपालको पार्टीले त माओवादीलाई समर्थन गर्ने नै भयो होइन?
गर्ने भनेको त्यहाँ लोकली एकजनाले के भने हामीसँग नसोधिकन तपाईँले उम्मेदवार घोषणा गर्यो भनेर अलिकति असन्तोष व्यक्त गरेका थिए,
ए अनि दलीय रूपमै अनि दलीय रूपमा चाहिँ उम्मेदवारी परेको छ कि छैन समाजवादीको, एकीकृत समाजवादीको?
परेको छ।
ए
तर के भनेदेखि अब कतिपय उहाँहरू एमालेमा फसिसक्यो, त्यहाँ छन्, हामीलाई उहाँहरूले लान्छना दिएको, हामीसँग सल्लाह नगरिकन तपाईँहरूले उम्मेदवार घोषणा गर्नु हो भन्ने हामीलाई उहाँहरूले अलिकति असन्तोष व्यक्त गरेको थियो।
स्थानीयले चाहिँ असन्तुष्टि व्यक्त गरेन, तर केन्द्रको निर्णय चाहिँ काठमाडौँको 14मा 16मा होइन एकीकृत समाजवादीलाई माओवादीले छोड्ने र कीर्तिपुर नगरपालिकामा चाहिँ समाजवादीले माओवादीलाई छोड्ने भन्ने छ।
म स्थानीयले 16मा बादलाई माओवादीलाई
त्यसले पनि तपाईँलाई अलिकति आत्मबल बढेको छ कि भोट थपिन्छ भनेर?
होइन, त्यो पनि थप्ने भन्ने त त्यो स्वाभाविक भइहाल्यो नि, आत्मबल पर्ने
कांग्रेस र एमालेलाई जित्न सक्नुहुन्छ त भनेको
सक्छु
कसरी विश्वास गर्ने?
भनिहालेँ नि त मैले। उहाँहरूको भोट कसरी भयो भने अहिले पटक पटक के भने नेपाली कांग्रेसको हेऱ्यो, एमालेको हेऱ्यो, अब माओवादीको हेर्नु बाँकी छ भनेर भन्यो। र नेपाली कांग्रेसलाई भोट दिँदाखेरि अहिले पछुताएका जनताहरू मैले सुनेको छु। सबै साथीहरूले के भने, कतिपय साथीहरूले तपाईँ व्यक्ति राम्रो छ तर चिन्ह मन परेन भनेर भनेछ। मैले भने चिन्हको कुरा होइन, कीर्तिपुर बनाउने कुरा हो। मसँग भिजन छ भनेदेखि कीर्तिपुर बनाउने हो नि, यसले गर्दा तपाईँहरूले समर्थन गर्नुपर्छ, कीर्तिपुरको लागि समर्थन गर्ने हो। म व्यक्ति मैले गरेको काम चित्त बुझेन भने तपाईँ भन्नुहोस् न, म त सबै सर्वपक्षीय रूपमा यो कीर्तिपुर नगरपालिका चलाउँछु, सबैलाई विकास समान रूपमा बाँड्छु, सबैको सहमतिमा कीर्तिपुर चलाउँछु भनेर मैले घोषणापत्रमा अथवा मेरो उस प्रतिबद्धमा लेखेको छु।
ठिक छ, तपाईँले गर्नु सक्छु भनेर भन्नुभयो भने अघि तपाईँले चाहिँ कीर्तिपुर लथालिङ्ग छ र सुशासन छैन, भ्रष्टाचार व्याप्त छ भन्नुभयो नि होइन? एउटा चाहिँ भन्नुहोस् त, अहिले तपाईँलाई उपयुक्त मौका पनि हो चुनावको माहौलमा। अघिल्लो मेयर हुनेले उपमेयर हुनेले कीर्तिपुरको नेतृत्व गरिरहँदाखेरि सबैभन्दा ठुलो भ्रष्टाचार भएको आयोजना या योजना कुन चाहिँ हो?
अब यिनीहरू त विशेष त निर्माण सम्बन्धी नै हो नि त, धेरै जसो अब यही कुरा बाटोघाटो यही कुराहरू त हो, धेरै जसो निर्माणमा त धेरै बजेट हुन्छ, अरू सानातिनोमा हुँदैन।
कुन चाहिँ हो त? किन अमूर्त भनेको? ठ्याक्कै मूर्त रूपमै भनिदिनु न। भाजङ्गलमा या चोबारमा या तौडामा या भत्कापाटीमा या चम्पादेवीमा यहाँ भएको यो योजनामा चाहिँ यति भ्रष्टाचार भएको छ भनेर कुन चाहिँ हो त?
अब यति भ्रष्टाचार भन्ने कुरा त होइन, अब यो त सबै अब त्यहाँ
आरोपको लागि आरोप त भएन नि त। अथवा पर्खालमा हो कि
निर्माणहरूको होइन, पर्खाल एउटा छँदैछ, त्यो सबैले देखेको हो।
लुकाउनुहुन्छ तपाईँ आफै?
हजुर होइन, अब यो प्रष्टसँग यति गर्यो यति गर्यो मैले भन्न नसकेको कुरालाई अहिले मैले त्यो लगाउने लान्छना लगाउने त कुरा भएन।
कांग्रेस एमाले भ्रष्टाचार गर्यो भन्नुहुन्छ, माओवादी लुकाएर बोलिरहेको छ।
त्यहाँ असन्तोष, त्यहाँ त्यस्तो बिग्रिएको छ र भनिछ, यति होइन, यति भ्रष्टाचार गरेको भने डाटै त मसँग छैन त।
लान्छना त भएन। यदि भ्रष्टाचार भएको छ भने त फ्याक्ट बेसै भयो नि। सबभन्दा ठुलो चाहिँ कुन चाहिँ त?
मैले उदाहरणको लागि मैले दिनु खोजेको जस्तो एउटा ठेक्कामा दियो, उसमा दियो, अब त्यहाँ के हुन्छ भने 100% त्यहाँ जस्तो इस्टिमेट गरेको हुन्छ। अब त्यसमा चाहिँ ठेक्कामा गयो, राम्रै फ्री स्वतन्त्र रूपमा उसमा टेन्डरमा गयो भने 65-70मा आउने बजेट होइन, उनीहरूले त्यतिमा एक्सेप्ट गर्ने, तर त्यहाँ मिलोमोटो गरेर 98-99मा त्यहाँ ठेक्का लिएको छ। यो कुरा त थाहा छ नि त।
ठेक्कामै भ्रष्टाचार। तपाईँ जानुभयो भने के तोड्नुहुन्छ त्यो ठेक्कालाई?
टोर्छु
भ्रष्टाचारलाई कारवाही गर्नुहुन्छ कि फेरि आलो पालो गर्ने भने पहिला एमाले चलाए, पछि काङ्ग्रेसले, अहिले हामी आछौँ, पछि फेरि अर्को आउला, हामी मिलेर खाउँ भन्ने हो,
कारवाही गर्छु। म मेरोबाट त्यो हुनै सक्दैन। अहिलेसम्म मैले 37 वर्ष ऊ गरिसकेँ, मैले भनिहालेँ नि, मलाई औँला उठाउने ठाउँ कसैको आँट छैन, कसैले उठाएको छैन, निष्कलङ्कै छु र म निष्कलङ्क भएँ।
निष्कलङ्कै रहने?
र मैले अहिले के भनेको छु भनेदेखि यदि म मेयरमा जितेँ भनेदेखि मैले त्यहाँबाट पाउने भत्ताहरू, तलब भत्ताहरू सार्वजनिक कुनै कोषमा राख्छु र त्यस्ता निजी व्यक्तिहरूलाई म चन्दा दिन्छु भनेर मैले घोषणा गरेको छु। किनभनेदेखि म रिटायर्ड हो, मलाई मेरो पेन्सनले मलाई परिवार पाल्नलाई पुग्छ, म त्यो भत्ता खान्न अथवा भत्ता त्यहाँ व्यक्तिगत रूपमा लिन्न भनेको छु।
ए तपाईँले भनेपछि यदि म मेयर जितेँ भने नगर परिषदको बैठकहरू चल्दाखेरि आउने भत्ता नलिने कि पारिश्रमिकै भनेको?
कुनै पनि भत्ता पारिश्रमिक भनेको, पारिश्रमिक लिन्न भनेको
मासिक रूपमा पारिश्रमिक पनि नलिने, बैठक भत्ता पनि नलिने, त्यो एउटा कोष गठन गर्ने, जसलाई आवश्यक पर्छ तिनीहरूलाई दिने। त्यो शिक्षामा हुनसक्छ कि अथवा स्वास्थ्यमा कि कुन क्षेत्रमा लागि हुनसक्छ?
त्यो अब त्यो त अब निधि आधारमा हुन्छ। अब त्यसको समय र परिस्थिति के भन्छ, अब कहाँ आवश्यक छ निधि, कहाँ हुन्छ निधि, कहाँ हुन्छ
ल एउटा चाहिँ यो राम्रो। मैले कीर्तिपुरका हर मेयरका आकाङ्क्षीसँग संवाद गरेका थिएँ, यो ढङ्गको आएको थिएन, यो चाहिँ राम्रो लाग्यो, प्लस पोइन्ट। कीर्तिपुरको मेयर जितेँ भने म पारिश्रमिक लिन्न र बैठक भत्ताहरू लिन्न। अर्को चाहिँ के गर्नुहुन्छ? स्वास्थ्यको क्षेत्रमा के गर्नुहुन्छ? फोहोरको क्षेत्रमा के गर्नुहुन्छ? तपाईँले खानेपानी र विद्युत निःशुल्क गर्छु भनेर घर दैलोमा आश्वासन दिँदै जानुभएको थियो अरे, त्यो सत्य हो?
भनेको छु। र फोहोर कलेक्सन चाहिँ निःशुल्क गर्छु भनेर भनेको छ। सबै नगरपालिकाहरूमा चाहिँ फोहोर निःशुल्क हुन्छ, तर कीर्तिपुर नगरपालिकामा फोहोर उठाए बापत पैसा तिर्नुपर्छ ठेकदारलाई। त्यसमा कहीँ 300, कहीँ 400, कहीँ 250, कहीँ 500, कहीँ 600 तिर्नुपर्छ। त्यो मन लाग्ने छ।
मन लाग्दै रहेछ त।
अब ठेकदार त फरक फरक छन् त्यहाँ एरिया अनुसार
डाक्टर साहब भन्दै हुनुहुन्छ तपाईँ मेयरको कार्यकारी हुनुभयो भने नगरपालिकावासीसँग फोहोर उठाएको पैसा लिइने छैन, त्यो निःशुल्क हुनेछ।
लिन्न पर्यो।
अर्को निःशुल्क के हुन्छ?
अर्को न्यूनतम पानीको शुल्क र न्यूनतम बिजुलीको शुल्क, न्यूनतम शुल्क।
त्यो भने कति बराबर हुन्छ?
त्यसमा अब पानीको 100 रुपियाँ अथवा 150 रुपियाँ हुन्छ, बिजुलीको 80 रुपियाँ हुन्छ,
त्यसलाई तपाईँ के गर्नुहुन्छ? निःशुल्क?
निःशुल्क गर्छ।
संसारमा कुनै त्यस्तो ठाउँ छ जहाँ निःशुल्क ती सेवाहरू पाइन्छ अथवा नेपालकै?
अब यो कुनै ठुलो कुरा होइन, किनभने विद्युत प्राधिकरणले त अब न्यूनतम शुल्कमा कति घटाएको छ भनेदेखि हामीले यो घटाउन नसक्ने भन्ने कुरा होइन। मैले यसो हिसाब गरेँ, त्यहाँ 14-15 करोडको बजेट त हो।
अनि कीर्तिपुर नगरपालिका जस्तो भौतिक संरचनामै कमजोर रहेकोले ती सेवा क्षेत्रका शुल्कहरूलाई कसरी मिना गर्न सक्छ, कसरी निःशुल्क गर्न सक्छ?
अरू एरियाहरू अरू डोनरहरू हुन्छ, हरेक हुन्छ नि त्यहाँ, त्यसको पूर्ति गर्ने तरिकाहरू भ्रष्टाचार निर्मूलन गर्न साथै त्यो सबै पैसा प्लस त त्यहाँ हुन्छ नि, त्यहाँ आउँछ नि।
त विद्युत प्राधिकरण महसुल उठाउन नसकेर छटपटाइरहेको अवस्थामा अब नगरवासीका विद्युत महसुल निःशुल्क गर्ने हो, यस्तो भन्नुहोस् न त उसो भए,
त्यो त नगरपालिकाले तिर्दिन्छ नि त, त्यो त हो नगरपालिकाले तिर्दिन्छ नि त त्यो त
कि पेरिस डाँडाले तिर्छ कि भनेर नि त।
होइन। नगरपालिका भ्रष्टाचारलाई नियन्त्रण गरेको पैसाले जनतालाई जान्छ सुविधा।
भनेपछि तपाईँले विद्युतको महसुल न्यूनतम निःशुल्क गरिदिने, खानेपानीको निःशुल्क गरिदिने, अनि ढलको के गर्नुहुन्छ?
पानीको न्यूनतम निःशुल्क, न्यूनतम फोहोरको हजुर ढल र पानी एकै ठाउँमा घापिएर आउँछ र धेरै ठाउँमा ढलै छैन, तर जहाँ जहाँ ढल छ त्यसमा धेरै लिन्छ नि त पैसा ढलको।
ढल निकासको के गर्नुहुन्छ? हजुर हजुर, खानेपानीको सवालमा अब शुल्कलाई चाहिँ तपाईँले त्यो भन्नुभयो होइन, खानेपानीको पर्याप्तता छैन नि, घर घरमा पानी अझै अभाव छ, पानी नै नआउने ठाउँमा निःशुल्क कसरी हुन्छ?
यो त नगरपालिकाको हो। अब कीर्तिपुरको सबभन्दा ठुलो समस्या होइन, कीर्तिपुरको सबभन्दा समस्या त पानी नै हो। र म 47-48तिर मैले सिम झवाइटीबाट त्यहाँको कीर्तिपुरका होल जनतालाई उठाएर त्यहाँ टोल टोललाई भाग लगाएर त्यो पानी पाइप बिछाउनलाई सहयोग गरेको। अर्को कुरा त्यहाँ नगाउँ भन्ने ठाउँमा बाटो एकदम फराक साँघुरो थियो। त्यहाँ त्यस्तो अवस्थामा कीर्तिपुरका जनताको लागि भनेर हामीले तपाईँहरूले हामीलाई यो केही कन्ट्रिब्युट गर्नुपर्छ। त्यो के हो भने बाटो फराकिलो गरेर त्यो बाटो फराकिलो गर्न साथै मत्स्य गाउँमा बस जाने प्रावधान भयो, नत्र बस जान सक्दैन थियो। र त्यस बेला नै नगाउँको त्यो बाटो फराकिलो गरेर मत्स्य गाउँमा बस गएको हो।
त्यो बाटो
त्यो एरिया त्यो पनि मैले नै इनिसिएसन लिएको हो। त्यस बेला त्यहाँको हरिशरण भन्ने नेपाली कांग्रेस थियो, उहाँ बितिसक्नुभयो, रामकृष्ण थियो बितिसक्नुभयो, मै मात्र बाँकी छु त्यसको लिडिङ उसमा रहेको व्यक्ति।
भनेपछि नयाँ बजार नगाउँ हुँदै माथि चम्पादेवी जाने बाटो तपाईँकै सक्रियतामा
फराकिलो गरेर त्यहाँ बस चलाउनुको लागि एक्सेस गरेकोमा मेरो पनि योगदान छ।
माओवादीले त्यो सडकको लागि दाबी गरेको मैले पहिलोचोटि सुने। त्यो जस अहिलेसम्म नेकपा एमाले लिइरहेको थियो।
होइन, त्यो माओवादीले गरेको होइन के, त्यस बेला भनेको हाम्रो संयुक्त गाविस थियो होइन, खानेपानी योजना थियो। त्यो खानेपानी योजनाको म सचिव थिएँ, अनि संयुक्त गाउँ विकासको पनि म सचिव थिएँ। त्यस बेला हाम्रो चारै गाविसको एउटा संयुक्त कीर्तिपुर संयुक्त गाविस भन्ने हामीले त्यहाँ गठन गरेका थियौँ, त्यसको पनि सचिव थिएँ, खानेपानी योजनाको पनि सचिव थिएँ होइन। त्यसले गर्दाखेरि यो कुरामा म चाहिँ दाबीको साथ गर्नु छ कि त्यसको लिडिङ मैले गरेको छु भनेर म दाबीको साथ भन्न सक्छु।
ए अहिलेसम्म चाहिँ जतिसम्म मेयरको आकाङ्क्षा लिएँ, तपाईँको एजेन्डा यो चाहिँ अलिकति मतदातालाई छुने जस्तो लाग्यो। निःशुल्क पानी, निःशुल्क विद्युत अनि निःशुल्क फोहोर कलेक्सन र मेयर
निःशुल्क फोहोर कलेक्सन, निःशुल्क अब पानी र बिजुलीमा निःशुल्क अब धेरै धेरै खर्च बाल्नेहरूलाई त किन गर्ने, न्यूनतम बाल्नेहरूलाई।
यो तपाईँले मतदाता समक्ष पर्चा मार्फतै बाँड्नुभयो होइन?
हजुर, यसैमा छ
के भन्छन् यो पर्चालाई लिएर स्थानीयले के भने? पपुलिस्ट हुनलाई डाक्टर शिवशरणले यसपटक अलिकति पपुलिस्ट नारा ल्याए भन्ने चाहिँ भयो होइन?
यो होइन, अब जनताहरूले यो राम्रो छ भन्यो,
यदि कार्यान्वयन गर्न सक्ने हो भने
यो राम्रो छ, यो कारण गर्न सकिन्छ भनेर मैले क्यालकुलेसन गरेर 14-15 करोड हो जनताको लागि, अरूबाट विकास दिए पनि त्यही हो, त्यसबाट दिए पनि दिने नै हो।
सक्नुहुन्छ।
र उसको लागि अब त्यो रकम कहाँबाट जुटाउने भन्नाले अब करको दायरा फराकिलो गर्न सक्छु
भारतको कर अहिले कीर्तिपुरमा सबभन्दा बढी छ भन्छन्, तपाईँ फेरि कर बढाउने?
हो, होइन, दायरा दायरा बढाउने भनेको, कर बढाउने, कर त म घटाउँछु भनेको छ कर त, तर करको दायरा बढाउन सक्छु, भ्रष्टाचारलाई निर्मूल गर्छु।
माओवादीको ए अहिले नै करको दर बढी छ भन्छन् नि, यो चाहिँ तपाईँको कमिटमेन्ट।
त्यो भ्रष्टाचारमा जुन अन्त बढी खर्च भइरहेको छ त्यहाँबाट कन्ट्रोल गरेर त्यहाँ दिन सक्छु नि।
भारतको दिल्लीका मुख्यमन्त्री केजरीवालले पनि यस्तै पपुलिस्ट नाराले दिल्ली कब्जा गरेका थिए। अब तपाईँले पनि निःशुल्क विद्युत, निःशुल्क पानी, सरसफाइ, पारिश्रमिक नलिने भनेर कीर्तिपुर कब्जा गर्ने माओवादीको रणनीति भयो,
अब यसलाई मैले मेरो प्रतिबद्धता भनौँ, मैले त्याग मेरो अब भत्ता सत्ता त्यो नलिने भन्ने मेरो त्याग भनौँ होइन। म के भने सामाजिक क्षेत्रमा लागिरहेको र कहिले पनि म सामाजिक क्षेत्रमा लागे बापत एक पैसा मैले जानी जानी भ्रष्टाचार नगरेको, मैले नखाएको। कर्मचारी त्यत्रो विभागीय प्रमुख भएँ, कता कता के के भएँ, कहीँ मैले चाहिँ नियम बेगर एक पैसा मैले यताउता लिएको छैन।
लिएको छैन। अहिले हामीसँग यहाँ संवादमा जे बोलेको छ त्यो मेयर हुनुभयो भने सब कार्यान्वयन गर्नुहुन्छ?
म सक्छु, गर्छु।
अब ल भन्नुहोस्, मतदातालाई एक मिनट जतिमा अपिल गर्नुहोस्, के भन्नुहुन्छ?
तपाईँहरूले पटक पटक एमालेलाई, नेपाली काङ्ग्रेसलाई जिताइसक्नुभयो, दिनुभयो, चलाउनु स्थानीय सरकार चलाउनु दिनुभयो, तपाईँहरू असन्तोष हुन्छ र कतिपयले यसमा मैले बेकारका भनेर पनि दिनुभयो। एकपटक मलाई भोट दिनुहोस्, कीर्तिपुरलाई म रूपान्तरण गरिदिन्छु र कीर्तिपुरमा व्यवस्थित कीर्तिपुर नगर चलाउने र विकासको लहर समानुपातिक रूपमा सबैतिर चलाउँछ र सबैको सहमतिमा म कीर्तिपुर नगरपालिका चलाउँछु र सुशासन दिन्छु भन्ने मेरो प्रतिज्ञा भयो। एकपटक मलाई सबै जनताले विश्वास गर्नुहोस्, भोट दिनुहोस् र मलाई जिताउनुहोस् भन्ने मेरो सबै मतदाताहरूसँग अनुरोध।
भ्रष्टाचारलाई दण्ड लगाउने कुरा त फेरि तपाईँले लुकाउनु भयो नि त।
भ्रष्टाचार, त्यही भ्रष्टाचार निर्मूल भनेको के हो त?
दण्ड लगाउने नै भन्नु पऱ्यो जनताले बुझ्ने गरी। पहिला पहिला तपाईँ जनयुद्धतामा भाटा कारवाही गर्ने, अहिले भ्रष्टाचारलाई दण्ड लगाउने कुरालाई मौन बसेर बुझिहाल्छन् भनेर कसरी हुन्छ?
होइन, अब त्यो त कानुनी रूपमा हेर्नु पर्यो। अब भ्रष्टाचार देखिने गरी त्यहाँ हुनु, त्यही सबै कागजमा मिलाइराखेको हुन्छ, कतिपय कुराहरू त्यहाँ देखिन्छ तर कागजमा मिलाइराखेको हुन्छ।
हस्,
अब कागजमा मिलाएपछि फेरि खोटल्न गाह्रो हुन्छ, अब मुद्दामा जान्छ होइन।
तर कारवाही गरिन्छ भ्रष्टाचारलाई सुशासनको लागि।
तर म गर्दिनँ, म गर्न दिइनँ, मेरो पालोमा गर्न दिइनँ।
अरू गरेकालाई चाहिँ कारबाही नगर्ने
होइन, त्यस्तोमा देखियो भनेदेखि प्रमाण पायो भनेदेखि गर्ने, प्रमाण आउनु पर्यो, प्रमाण खटल्नु पर्यो।
हस्, समय सकेको छ। महत्त्वपूर्ण विचार र आफ्ना एजेन्डाहरू जनतामाझ राख्नुभएकोमा यहाँलाई धन्यवाद।
ल, धन्यवाद। मलाई GNN टिभीले यति कुरा मेरो कुरा राख्ने म जुन मौका दिनुभयो, GNNलाई पनि एकदम धन्यवाद।
हस्, thank you. यहाँलाई शुभकामना पनि।
हवस्, धन्यवाद।
यसपटक हामीले नेकपा माओवादी केन्द्रका मेयरका उम्मेदवार प्राध्यापक डाक्टर शिवशरण महर्जनसँग हामीले जान्ने प्रयास गऱ्यौँ उहाँको एजेन्डाको बारेमा। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।